नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पार्टी देश निर्माणको अभियानमा लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, लोकतन्त्रको संरक्षण तथा स्वाधीनता र राष्ट्रिय हितको रक्षाको साझा अभियान एमाले रहेको भनाई। उदयपुरको बेलका नगरपालिका 7 महिना महिनीमा एकै परिवारका 3 जनाको हत्या, हत्या आरोपमा स्थानीय नरबहादुर बस्नेत पक्राउ। झापाको मेचीनगर नगरपालिका 9 स्थित थुप्रे बिरान सामुदायिक वनमा जङ्गली हात्तीको आक्रमणमा परी एक महिलाको मृत्यु। मृत्यु हुनेमा बुद्ध शान्ति गाउँपालिकाकी 34 वर्षीय सम्झना श्रेष्ठ। जन्मकैद सजाय पाएका एक फरार अपराधीलाई प्रहरीले पक्राउ गरी कारागार चलान। पक्राउ पर्नेमा झापा शिवशताक्षी नगरपालिकाका दिप्सन लावती। मोरङ सिँचाइ आयोजनाको नहरमा डुबेर एकै परिवारका 2 जना महिलाको मृत्यु। मृत्यु हुनेमा 14 वर्षीय सलिना खड्का र 36 वर्षीय शोभा खड्का। नेपाली काङ्ग्रेसले मङ्सिर 4 गते हुने प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस। प्रतिनिधि सभामा मिन विक, लक्ष्मी खतिवडा, मिना सुब्बा, उमेश थापा र चन्द्रप्रसाद श्रेष्ठको नाम सिफारिस। र धरान 12 को एम्स कलेजद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा पुष्प विश्वकर्मा प्रथम। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी देश निर्माणको अभियानमा लागेको बताउनु भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियु प्रदेश नम्बर 1 कमिटिको आयोजनामा भएको प्रदेश स्तरीय 2 दिने प्रशिक्षण कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रको संरक्षण तथा स्वाधीनता र राष्ट्रिय हितको रक्षाको साझा अभियान एमाले लिएको प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले संघीयतालाई व्यवहारमा लागू गर्न, मुलुकमा भ्रष्टाचारको अन्त्य गर्न, सुशासन र जनतालाई राहत दिने मुख्य जिम्मा पार्टीको रहेको विचार राख्नुभयो। उहाँले मुलुकको विकास, सामाजिक जागरण र समानतामा क्रियाशील रहन पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले राजनीति देश चलाउने र बनाउने विषय भएकाले राष्ट्र निर्माण र सङ्गठन विस्तारमा लाग्न विद्यार्थीलाई आग्रह गर्नुभयो। आगामी मङ्सिर 4 गते हुने निर्वाचनबाट मुलुकको निर्माण गर्ने पार्टीका सम्बन्धमा जनताले राष्ट्रिय फैसला लिने उहाँको भनाइ थियो। उदयपुरको बेलका नगरपालिका 7 महिना महिनीमा एकै परिवारका 3 जनाको हत्या भएको छ। इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी निरीक्षक सुभाष खनालका अनुसार महिना महिनीका 37 वर्षीय राजकुमार बस्नेत, उनकी 33 वर्षीय श्रीमती सरिता बस्नेत र उनीहरूका 12 वर्षीय छोरा सुजनको खुकुरी प्रहार गरी हत्या गरेको हो। हत्याको आरोपमा स्थानीय 40 वर्षीय नरबहादुर बस्नेत पक्राउ परेका छन्। आरोपीलाई बेलका नगरपालिका 6 बरबोटेबाट पक्राउ गरिएको हो। उनी अहिले इलाका प्रहरी कार्यालय रामपुरको नियन्त्रणमा छन्। हत्याबारे खबर स्थानीयवासीले गराएपछि प्रहरी घटनास्थलतर्फ गएको थियो। मृतकको शव दिलुवाटारको बाबिङ खोलामा पानीमा तैरिरहेको अवस्थामा भेटिएको स्थानीयवासीले बताएका छन्। आरोपी नाताले मृतककै दाई रहेको बताइएको छ। झापाको मेचीनगर नगरपालिका 9 स्थित थोप्ले बिरान सामुदायिक वनमा जङ्गली हात्तीको आक्रमणमा परी एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार शुक्रबार साँझ 5:40 जाँदा बुद्ध शान्ति गाउँपालिका 5 की 34 वर्षीय सम्झना श्रेष्ठको ज्यान गएको हो। वनभित्रको सडकमा मे 7 प 2046 नम्बरको स्कुटीमा जाँदै गरेको अवस्थामा जङ्गलबाट आएको हात्तीले आक्रमण गर्दा गम्भीर घाइते बनेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी सूचना अधिकारी बसन्त पाठकले जानकारी दिनुभयो। घाइते बनेकी श्रेष्ठलाई तत्काल उपचारका लागि आम्दा अस्पताल धुलाबारी पठाइएकोमा उपचारको क्रममा 6:30 बजेतिर निधन भएको डीएसपी पाठकले जानकारी दिनुभयो। घटनाको विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। जन्मकैद सजाय पाएका एक फरार अपराधीलाई प्रहरीले पक्राउ गरी कारागार चलान गरेको छ। जिल्ला अदालत, उच्च अदालत हुँदै सर्वोच्च अदालतले जन्मकैद सजाय सुनाई फरार शिवशताक्षी नगरपालिका 8 का दिप्सन लावतीलाई पक्राउ गरी कारागार चलान गरेको हो।
प्रदेश प्रहरी कार्यालय विराटनगर र जिल्ला प्रहरी कार्यालय झापाको टोलीले 37 वर्षीय लावतीलाई बुधबार पक्राउ गरेको हो। दोषी रहेका लावतीले 1 वर्ष 7 महिना 24 दिनसम्म जेल सजाय काटिसकेका छन्। 2063 साल असोज 3 गते झापा जिल्ला अदालतले फैसला गरेको भए पनि पुनरावेदन परेपछि उच्च अदालतले 2065 साल वैशाख 17 गते जन्मकैदको फैसला गरेको थियो। तर पुनः पुनरावेदन गरेपछि सर्वोच्च अदालतले 2065 फागुन 23 गते उच्च अदालत तत्कालीन समयमा पुनरावेदन अदालतले गरेको जन्मकैदलाई नै अन्तिम फैसला गरेको थियो। तत्कालीन समयमा जन्मकैद 20 वर्ष लगाइने नियम थियो। अझै पनि 18 वर्ष 4 महिना 6 दिन जेलमा बस्नुपर्ने जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। उनलाई झापा जिल्ला अदालत चन्द्रगढीमा उपस्थित गराई आदेश अनुसार कैद भुक्तानका लागि जिल्ला कारागार चन्द्रगढी झापा पठाइएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ सिँचाइ आयोजनाको नहरमा डुबेर एकै परिवारका दुईजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 14 वर्षीय सलिना खड्का र 36 वर्षीय शोभा खड्का रहेका छन्। ऋषि पञ्चमीको अवसरमा सप्त ऋषिको पूजाको लागि नुहाउने क्रममा बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 खोरिया बस्ने एकै घर परिवारका 4 जना डुबेका थिए। नहरमा तीव्र वेगका साथ पानी बगिरहेको बेला नुहाउने क्रममा सलिना खड्कालाई बगाएको थियो। उनलाई बगाएको देख्ने बित्तिकै बचाउन अरू 3 जना नहरमा पस्दा 3 जना नै नहरमा डुबेका थिए। 4 जना महिलाहरूलाई बगाएको देखेका स्थानीयहरूले तत्काल उद्धारको प्रयास गरेका थिए। स्थानीयले तत्कालै उद्धार गर्ने क्रममा 3 जनाको उद्धार गरी अस्पताल पठाएका थिए भने 1 जना भने नहरमा बेपत्ता भएकी थिइन्। उद्धार गरिएकी मध्ये 36 वर्षीय शोभा खड्काको उपचारको क्रममा धरानमा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 2 जनाको अवस्था सामान्य छ। मोरङ विराटनगर महानगरपालिका 4 स्थित बरगासी चोकबाट प्रहरीले चेक जाँचको क्रममा 3.5 लाख रुपियाँ मूल्य बराबरको तयारी कपडा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार चेकिङका क्रममा बिल नभएको 3,45,580 रुपैयाँ बराबरको कुर्ता सुरुवाल बरामद गरिएको हो। बुधबार साँझ 7 बजेतिर बरामद गरिएको कपडालाई आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी सुनसरीमा बुझाइएको जनाइएको छ। नेपाली काङ्ग्रेसले मङ्सिर 4 गते हुने प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गरेको छ। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरीका सभापति सुजेन्द्र तामाङको अध्यक्षतामा बसेको बैठकले प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारको नाम सिफारिस गरेको हो। क्षेत्रीय सचिव एवं प्रवक्ता केशव पुरीका अनुसार प्रदेशसभा 1-1बाट प्रत्यक्षतर्फ सुजेन्द्र तामाङ र अनिल श्रेष्ठको नाम सिफारिस गरिएको छ। प्रदेशसभा सुनसरी 1-2बाट प्रदेशसभा सदस्यको प्रत्यक्षतर्फका उम्मेद्वारका लागि माधव घिसिङ, तिलक राई, जगत बहादुर कार्की, रोहित सुब्बा, अजय राई, रमेश काफ्ले, सुरेन राई, काशीराम चौधरी, नारद राई, केशव पुरी र हिमाल राईको नाम सिफारिस गरिएको छ। त्यस्तै प्रतिनिधि सभाको प्रत्यक्षमा मिनबहादुर विश्वकर्मा, लक्ष्मी खतिवडा, मिना सुब्बा, उमेश थापा र चन्द्रप्रसाद श्रेष्ठको नाम सिफारिस गरिएको छ। अकबरे खेती पछिल्लो समय तेह्रथुम जिल्लाको किसानले मुख्य नगदे बालीको रूपमा लिन थालेका छन्। अकबरेतर्फ किसानको बढ्दो आकर्षणसँगै तेह्रथुममा 29 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएको छ। आर्थिक वर्ष 2078-79मा तेह्रथुम जिल्लामा 457.87 मेट्रिक टन अकबरे उत्पादन भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 28 हेक्टर क्षेत्रफलमा 380 मेट्रिक टन अकबरे उत्पादन भएको सूचना अधिकारी सुरज खनालले बताउनुभयो। परम्परागत खेतीबाट श्रम र मेहनत नै उठ्न छाडेपछि किसानहरू नगदे बालीतर्फ आकर्षित बन्दै गएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत छथर गाउँपालिकामा अकबरे ब्लक क्षेत्रको रूपमा विकास गरी खेतीलाई विस्तार गरिएको छ। यहाँका किसानले 1 रोपनीदेखि 5 रोपनी क्षेत्रफलमा खेती गर्दै आएका छन्।
अकबरे गाउँको मुख्य बजार केन्द्रहरूमा बिक्री हुने गरेको छ भने व्यापारीले पूर्वी तराईका विभिन्न जिल्लाहरूमा निर्यात गर्दै आएका छन्। पहिलो सिजनमा 400 रुपैयाँसम्म मूल्य पाएको अकबरे अहिले भने बजारमा 150 रुपैयाँ प्रति किलो मात्रै बिक्री हुँदै आएको किसानहरू बताउँदछन्। अब कला र मनोरञ्जन। धरान 12 को एम्स एकाडेमीको शैक्षिक क्यालेन्डर अनुसार विद्यार्थीहरूबीच शुक्रबार भएको वक्तृत्व कला प्रतियोगितामा पुष्पा विश्वकर्मा प्रथम भएकी छन्। कलेज परिसरमा शुक्रबार सम्पन्न प्रतियोगितामा कक्षा 12 व्यवस्थापन संकायकी पुष्पाले 21 जना प्रतिस्पर्धीलाई पराजित गरेकी हुन्। प्रतियोगितामा दोस्रो कक्षा 11 का विज्ञान संकायका रजनीश नेउपाने भएका छन्। त्यस्तै तेस्रोमा विशाल कालीकोटे र सान्त्वनामा मन्दीप लिम्बू र रूपसाना राई भएका छन्। विजेताहरूलाई आउँदो भदौ 25 गते कक्षा 11 का विद्यार्थीलाई गरिने स्वागत कार्यक्रममा पुरस्कार वितरण गरिने कलेजका प्राचार्य मित्र तामाङले जानकारी दिनुभयो। प्रतियोगिताको निर्णायकमा महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक राजेश विद्रोही, ब्लास्ट टाइम्स दैनिकका कार्यकारी सम्पादक भोजराज श्रेष्ठ, नेसनल बहुमुखी क्याम्पसकी अध्यापक शान्ति लिम्बू रहेका थिए। प्रतियोगितामा 22 जना मात्रै सहभागी भएको शैक्षिक संयोजक हेमन्त भण्डारीले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। पार्टी देश निर्माणको अभियानमा लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, लोकतन्त्रको संरक्षण तथा स्वाधीनता र राष्ट्रिय हितको रक्षाको साझा अभियान एमाले रहेको भनाई। उदयपुरको बेलका नगरपालिका 7 महिना महिनीमा एकै परिवारका 3 जनाको हत्या, हत्या आरोपमा स्थानीय नरबहादुर बस्नेत पक्राउ। झापाको मेचीनगर नगरपालिका 9 स्थित थुप्रे बिरान सामुदायिक वनमा जङ्गली हात्तीको आक्रमणमा परी एक महिलाको मृत्यु। मृत्यु हुनेमा बुद्ध शान्ति गाउँपालिकाकी 34 वर्षीय सम्झना श्रेष्ठ। जन्मकैद सजाय पाएका एक फरार अपराधीलाई प्रहरीले पक्राउ गरी कारागार चलान। पक्राउ पर्नेमा झापा शिवशताक्षी नगरपालिकाका दिप्सन लावती। मोरङ सिँचाइ आयोजनाको नहरमा डुबेर एकै परिवारका 2 जना महिलाको मृत्यु। मृत्यु हुनेमा 14 वर्षीय सलिना खड्का र 36 वर्षीय शोभा खड्का। नेपाली काङ्ग्रेसले मङ्सिर 4 गते हुने प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस। प्रतिनिधि सभामा मिन विक, लक्ष्मी खतिवडा, मिना सुब्बा, उमेश थापा र चन्द्रप्रसाद श्रेष्ठको नाम सिफारिस। र धरान 12 को एम्स कलेजद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा पुष्प विश्वकर्मा प्रथम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।